एमसिए नेपालले Millennium Challenge Corporation MCC Compact अन्तर्गत सडक मर्मत कार्य कार्यान्वयनका लागि करिब 2.37 करोड अमेरिकी डलर अर्थात् 3 अर्ब 43 करोड 65 लाख रुपियाँको दुईवटा महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको छ। सोमबार काठमाडौँमा एमसिए नेपालले पूर्व पश्चिम राजमार्गको धान खोलादेखि लमहीसम्मको सडक खण्डमा फुल डेप्थ रिक्लेमेसन तथा सुपर पेभ प्रविधि प्रयोग गरेर सडक स्तर उन्नति कार्यका लागि सम्झौता गरेको हो। यसैगरी एमसिए नेपालले नारायणघाट मुगलिन सडक खण्डको आवधिक मर्मत कार्यको सुपरिवेक्षणका लागि इन्टरनेसनल कन्सल्ट्यान्ट्स एन्ड टेक्नोक्राट्स प्रणालीसँग सम्झौता गरेको छ। आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको धान खोलादेखि लमहीसम्मको 40 किलोमिटर सडक खण्डमा स्तर उन्नतिको क्रममा 7 मिटरको क्यारिजवे र 2.5 मिटरको सोल्डर निर्माण गरी सडकलाई 12 मिटर चौडा गरिनेछ।
का लागि भएका यी दुवै सम्झौता वास्तवमा उल्लेख्य प्रविधि हुन्। नेपालले यी प्रविधि प्रयोग गरेर आफ्ना अरू रोडहरू पनि राम्ररी मेन्टेनेन्स गर्न सक्छ र जुन चाहिँ इन्भाइरोमेन्टली सस्टेनेबल पनि हुन सक्छन्। यसले चाहिँ सञ्चालन लागतमा घटाउने र यसको चाहिँ लाइफ पनि लामो हुने हुनाले यसले सुरक्षामा पनि अभिवृद्धि गर्नेछ र यात्राको गुणस्तरमा, क्वालिटीमा सुधार गर्नेछ।
त्यस्तै नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनले सरकारका सबै तहमा साझा प्रतिबद्धता प्रतिबिम्बित गर्दै अर्को उपलब्धि भएको बताए। अर्थ मन्त्रालयका सहसचिव डाक्टर धनीराम शर्माले एमसिए नेपाल यो आयोजना समयमै सम्पन्न गर्न सक्षम रहेको बताए।